हेलो हेलो सबैजनालाई welcome. म हुँ गितु छेत्री। आज हाम्रो छोटो मिठो टिकटक बनाऊँ साडी लाएर भनेर लाइरहेको भाउजू र म। सबैजनाले मेरो यो युट्युब च्यानलमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। म यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। बवाल गराएछ त राजा यहाँ त। हावा हावा हेर्नु त, यो हावा डेन्जर चलेछ हो। आज हामी साडी लाएर टिकटक बनाऊँ भनेको यो धेरै दिन पछिको सपना आज पुरा हुँदैछ। तर यस्तो हावा चले पनि तर जाडो चाहिँ छैन, चिसो हावा चलेको छैन, हावा चाहिँ चलेकै छ। आज हल्का मेकअप गरेर हामी जाँदैछौँ। उहाँ हुनुहुन्छ सुरज कार्की, म हुँ मिसेस गितु छेत्री। कस्तो लाग्यो होला? खोइ त भाउजू आएछ, फोन त गर्नु पर्यो भाउजूलाई त। ढुका 13 वर्ष स्कुलमा पढाएर सबै कुरा भ्याएर अहिले यहाँ उहाँ पोर्चुगलमा प्रवेश गरेको चाहिँ 10 महिना भइसक्यो। ड्युटी गरेको पनि 10 महिना भइसक्यो। त्यही भएर आज हामी
केटीले भ्लग बनाउँदैछ कि।
आज भाउजू चिटिक्क बनाएर आउनुभयो त, कति राम्रो देखिनु भयो है। डोरी हेर्नु न, कति राम्रो देखियो।
हो त।
चाहिँ राम्रो देखिन होला म चाहिँ।
Então, tudo bem?
Boa tarde, tudo bem?
Está tudo.
यहाँ पार्लरजी आउनुभयो। Onde agora?
Vou trabalhar.
Trabalho, Fábio?
Não. Vou para Montijo.
Ah, também te dinheiro onde mesmo?
Eu? Oh, nem tu sabes. É às carradas.
मैले त पढ्दै
आज तर हावा,
ए यो बन्द गरिदिउँ। आज के तर हावा चले पनि चिसो चलेन नि होइन, म त अचम्मै परेँ।
म त अघि त्यहाँ परेको कि फेरि हौ 22 गते त्यो भान्जाको पासमी छ नि अहिले।
अँ अँ
अहिले कान्छी च्याट गर्दै थिएँ कि मान्छे किचिक चिक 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 हुन्छ, सल्लाह गर्नै पाइँदैन क्या काठमाडौँमा।
अँ
यत्तिकै एकछिनै मान्छे हुन्छ अनि सल्लाह गर्नै पाइँदैन। अनि कान्छीसँग च्याटमा कुरा गरेको थिएँ,
अँ
कान्छी निस्केछ म हिँडेको भनेर अनि हतार हतार लागेर
ए के दिने अरे? के दिने अरे?
के दिनु दिनु अब कान्छीसँग सल्लाह गर्नु छ। माइलाले त कान्छाले चाहिँ सुनको कचौरा र चमेच बनाइदिए, ए सुन चाँदीको कचौरा र चमेच बनाइदिएछ।
चाँदीको?
अँ
चाँदीको कचौरा? चाँदीको
कचौरा र चमेच खाने।
ए अरू तपाईँहरूले के हाल्नु?
अनि बनाइदियो अरे चाँदीको हातमा लाउने चुरा दुइटै हातको।
के खुट्टा र
अँ हामीले अब के थाहै छैन, अब भोलि कान्छीसँग सल्लाह गर्नु।
बरु यस्तो गरेको हुन्थ्यो नि भाउजू, तपाईँहरूले माइलाले कान्छाले तपाईँहरूले तिन भाइले गरेर सुनको बाला के हातमा एकचोटि भएर त्यति त सक्नुहुन्छ के अरे तिन भाइले, त्यो राम्रो हुन्थ्यो नि।
ए अँ दिन्थ्यो तर अब कान्छाले छुट्टै बनाइदिइहालेछ।
किन सल्लाह भएन कसैसँग?
कुरो सल्लाह भएन त्यस्तो, हामीले सल्लाह गरेनौँ। अनि फेरि आफ्नो आफ्नो तालको बनाए बनाए, म पनि मेरै तालको दिन्छु भनेर
अनि हुन्छ नि त सबै। अब अहिले त सबै कमाउने हुनुहुन्छ, जब दुइटा भान्जालाई त दुइटा सुनको बाला त तिन भाइले त राम्रै गराएर दिनु सक्छ।
अँ सबैले भेला गरेर गर्दा त सकिहाल्यो,
अनि
खै कुरै भएन।
एकचोटि चाहिँ सल्लाह गर्नुपर्ने हो कि है, जेठो बाठो तपाईँ हो नि त, तपाईँ भइस।
अँ होइन अब मलाई त भर्खरको थाहा दिन्छ न, कान्छाले आफ्नो तालमा बनायो रहेछ, उसले चाहिँ चाँदीको राम्रो कचौरा र त्यो समेत त्यत्रो छ।
अँ ए अब हामी यो बाटो चाहिँ लिस्बोआ हुँदै यता पोर्तो पनि जान्छ साथीहरू। हाम्रो घरदेखि नजिक। हाम्रो सुटिङहरू भइयो। भाउजू पुग्यो, तपाईँको त राम्रो नराम्रो निकालिदिनु भयो हाम्रो सरले।
कहाँ राम्रो नि।
मेरो त कति नराम्रो छ।
डान्स नै गरिनँ।
अनि हेर्नु न, सालको रुख पनि छ यहाँ। सालको बोटमा खिचौँ न एक कपी, राम्रो आउँछ। अब हामी यो सालको बोटमा फोटो लिँदैछौँ। Suraj Karki, hello hello hello, help me, help Raja, help बाहिर कि। अब राजाले हाम्रो फोटो खिच्दै हुनुहुन्छ। गाह्रो छ। के साह्रो यस्तो हावा चलेको छे।
जाडो हुन्छ सल ल्याएको मैले।
हेर न कपाल,
कस्तो एउटा तितो परेछ।
कपाल त किन आँखा मेरो कपाल हेर्नु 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 न।
स्टाइल हुन्छ नि, फेसन।
भाउजू एकछिन नबजाउनु न, उता भन
ए
आशीर्वाद आशीर्वाद।
त्यहाँ मैले युट्युब च्यानलको राखौँ न कपिराइट।
कसको आशीर्वाद?
रानीका छोरा भन्यो भने अर्को खोज्ने अरे केटाले।
ए त्यो आशीर्वाद सुबिना उर्मिलाले एउटा उसको बुढाको त झन् के लगाइदिएको छ।
भाउजू यो सुनै सुन्नु कतिमा बन्छ?
थोरै चाहिन्छ नि यो चाँदीको त एउटा 10-12 तोला हुन्छ एउटैमा।
कति?
यो दुईटा गरी 24,000 भनेपछि 11-11 तोला।
ल बा एउटामा
कहाँ सबै चाँदी न चाँदीको हो नि।
धेरै जस्तो चाँदीकै लाउँदो रहेछ नि।
यो त अहिले हो बनाएको नि, 700 रुपियाँ तोला हुँदा।
कहिले हो? राम्रो चाँदी रहेछ।
अहिले चाँदी कति छ थाहा छ?
700
1800 रुपियाँ तोला।
हो र?
यतिको एउटा 45-50 हजार पर्छ।
पर्छ। हामीलाई चिसो भएर होला गिलीले यत्नै आएर फोटो खिचेको त।
यहाँ त्यहाँ राम्रो आउँछ जस्तो लाग्छ मलाई, हरियाली छ नि। त्यहाँ पर घोडाहरू त अहिले देखिनँ त, यता ल्याएको हो भाइ।
हजुर,
ऊ परको दुईवटा घोडा देखिनँ त अहिले,
त्यही होला नि।
त्यता ल्याएको होला है।
कहाँ पर?
अँ, उताबाट बाटो होला क्या।
त्यहाँको दुईवटा घोडा छैन अहिले,
अँ,
ए अँ त्यहाँ दौडी भरिमा
उतै हुन्छ जस्तो छ।
किन यो त बान्यो क्या यताले?
बाटो छैन त्यो, उताबाट बन्द गरेर होला, त्यहाँदेखि बाटो होला नि त।
कम्पनीले। त्यहाँ दुइटा मिसेस हाम्रो भाउजूको घर आइसक्यौँ हामी। यहाँ चाहिँ आज हामीले चिया खाने प्लानिङ गर्दैछौँ। यता हुनुहुन्छ सुरज कार्की, बेन्त्रो लिम्बू दाई सुतिरहनु भयो, डिस्टर्ब नगरौँ है सर। यहाँ हाम्रो सामान, यहाँ भाउजूको झोला, यहाँ मोबाइल। सहयोग गर्नुपर्छ
चिया त जरुरी सहयोग गर्नु पर्यो
के कुरामा? आज तपाईँ हिरोनी जस्तो देखिनु भयो नि भाउजू,
भन्दैछ।
कस्तो राम्रो छ के हो साँच्ची, झुटो गरेको होइन। यता म छु, अब चिया खाने अनि माम पकाउने आयो भने घर आइसकियो। मोबाइल हेर्दै हुनुहुन्छ सर गीत गाउँदै। मणिपलाङ यताको भन्दा मणिपलाङकै बाबुजी यताको राम्रो भएछ नि, यताको भन्दा यताको राम्रो भएछ किन?
यो त पहिलाको हो नि त, त्यो त टुप्पा काटेर राखेको त्यो भर्खर सारेको नि मैले। त्यो त ऊ अझै नर्सरी भइसकेको छैन।
के छ बाजु, फोटो प्रिन्टर ल्याउने हो नि त? फोटो प्रिन्टर ल्याउने हो नि त?
कहाँबाट?
100 रुपियाँमा।
हँ?
टेमुदेखि।
कस्तो हुन्छ, कसरी हो?
टक्क लगाएर यहाँ सेटिङ गर्ने, फोटो मोबाइलदेखि खिच्ने, टक्क लगाएर।
प्रिन्ट गरिहाल्ने आफै अनि राख्ने। एल्बम चाहियो नि त। के नि?
आजलाई यति नै साथीहरू, आजको छुट्टी पनि भ्याइयो, भोलिदेखि ड्युटी भन्दै नयाँ नयाँ साथी हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै यो मेरो गीतु छेत्रीको भ्लग म यहीँ बन्द गर्न चाहन्छु। हजुरहरूले मेरो भिडियोमा आएर एकचोटि चाहिँ भिजिट गर्न चाहिँ नभुल्नुहोला साथीहरू भन्दै आजको म यो भ्लग यहीँ बन्द गर्न चाहन्छु। हस् त, बाई बाई साथीहरू।